सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसलाई वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो। त्यो
एमाले पनि तयार।
तर तयार किन जान तयार छैन? ठिक छ, ठिक छ।
संचार तथा सूचना प्रविधि मन्त्रीले मात्रै बोलेको होइन। आजको वार्ताको सन्दर्भमा सहभागी हुनुभएका नेकपा एमालेका अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टीका संयोजक, त्यस्तै गरेर नेपाली कंग्रेसका सभापति र मुलुकको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूको साझा बोली के हो भनेदेखि चुनावमा समझदारी बनेको छ, त्यसको वातावरण बनाउने र चुनावमा मुलुकलाई अगाडि बढाउने भन्ने नै हो। मैले यति यहाँहरूलाई भने।
मन्त्रीज्यू, एउटा कुरा मैले जोडिहालेँ।
एउटा कुरा के भन्दा मौसमको चुनौती सँगसँगै तयारी नपुग्ने भन्ने सन्दर्भमा वैशाखमा सार्ने कि भन्ने विषयमा पनि कुराकानी भएको हो।
अर्को चाहिँ यहाँबाट पनि जोडिदिनु, एउटा स्थानहरूको कुरा दाइले जोड्नु भयो, त्यो पनि एउटा उहाँहरूले भन्नुभएको वातावरण चाहिँ के रहेछ, तपाईँहरूले वातावरण बन्यो भने चाहिँ कुन वातावरणको कुराहरू छ, त्यो तालमेल कहाँ खाएन कि कहाँ खायो, यो वातावरण भने चाहिँ के रहेछ?
होइन, यसमा यस्तो छ, एक त आज मौसमको कुराहरूमा हुने नहुने भन्ने कुराहरूमा सामान्य छलफल भएको छ। 3-4 हिउँ पर्यो भने के गर्ने, अर्को भयो भने के गर्ने, तराईमा होली छ, यस्ता कुराहरू आफ्ना ठाउँमा छँदैछन्। तर ती कुराहरूको साथमा सरकार के कुरामा स्पष्ट छ र हामीले पनि स्पष्ट पार्यौँ भने हामीलाई फागुन 21 गते चुनाव गर्ने म्यान्डेट छ। त्यसकारण यही म्यान्डेट लिएर सरकार अगाडि बढ्छ भन्ने कुराहरू गरिराख्दा उहाँहरूले यसमा अरू कुराहरू खासै केही गर्नुभएको छैन। अरू बाँकी तपाईँले भनेका अब स्थान हदको कुरा, अरू वातावरणको कुरा भनेको के हो भने हामीले के बुझ्नु पर्यो भने लक्ष्य हाम्रो अहिले फागुन 21 को चुनाव छ। तर यो भनिराख्दा सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा पनि सँगसँगै छ। तर चुनावको लक्ष्य लिइराख्दाखेरि र जेन्जीको म्यान्डेटहरू जे छ त्यसलाई आत्मसात गरिराख्दा त्यो लक्ष्य प्राप्तिका लागि जे जे अल्झनहरू आउँछन्, जे जे समस्याहरू आउँछन्, जे जे चुनौतीहरू आउँछन् बीचमा, त्यसलाई क्लियर पार्दै अगाडि बढ्ने भन्ने नै हो। त्यो क्लियर पार्ने।